भनेर चिनिने अक्षराङ्क शिक्षा। जय पृथ्वीबहादुर सिंहलाई अक्षराङ्क शिक्षा लेख्न लगाएका मान्छे यिनी हुन्। अक्षराङ्क शिक्षा लेख्न लगाएका मान्छे को हुन्? यिनी हुन्। लेख्न लगाउने अलिअलि त तपाईँलाई सार्वजनिक व्यवस्थापनका कुरा अलिअलि बढी जान्नुपर्छ त्यहाँ, त्यति हो। पुग्न त पुग्छ, तर प्रतिस्पर्धा एकजना दुईजना खुल्या हुन्छ। यता शिक्षकतिर अलि बढी खुल्छ, शिक्षकतिर विषयगत बढी जान्नुपर्छ होइन, उतातिर अलिकति सार्वजनिक विषयवस्तु थोरै ऐन कानुनका कुरा जस्तै निजामती सेवा ऐन पढ्नुपर्छ प्रासले, निजामती सेवा नियमावली पढ्नुपर्छ, खरिद ऐन पढ्नुपर्छ, खरिद नियमावलीहरू पढ्नुपर्छ होइन, त्यस्ता कुराहरू पढ्नुपर्छ। अनि सार्वजनिक व्यवस्थापन भनेको के हो होइन, प्रशासन भनेको के हो, अब चाहिँ कार्यविधि हाम्रो चाहिँ कार्यालयको चाहिँ दर्ता के हो, टिप्पणी के हो, यस्ता यस्ता कुराहरू त्यहाँ पढ्नुपर्छ होइन। ती कार्यालयका व्यवस्थापनका कुराहरू, कार्यालय व्यवस्थापन, दर्ता, चलानी, पञ्जिका होइन, अभिलेख के हो, यस्ता यस्ता कुराहरू सार्वजनिक व्यवस्थापनमा थप कुरा पढ्नुपर्छ, नत्र भने केही छैन कुरा। ल अब हामी अगाडि बढौँ। अब यो देव शमशेरको कुराकानी सकियो। अब हामी चन्द्र दाजुतिर जाउँ। अब चन्द्र शमशेरले 1958 साल पछाडि अब चन्द्र दाजुले के गरे त जिन्दगानीमा, कुरो बुझ्नु नि। चन्द्र दाजु कहिलेदेखि कहिलेसम्म भए? 1958देखि चन्द्र दाजुले 1986 सालसम्म शासन गरे होइन। त्यो कुराकानी हामी जान्छौँ। चन्द्र शमशेर सरी चुच्चे च चन्द्र। ल के भनेर भन्नुहुन्छ यसमा? अब यिनलाई चाहिँ स्कुलका शिक्षाका पिता भनेर पनि चिनिन्छ होइन।